लुम्बिनी अञ्चलमा पर्ने अर्घाखाँची जिल्ला प्राकृतिक र धार्मिक दृष्टिकोणले अनुपम मानिन्छ। पाखा पखेरा छाङ्गा छहराले यहाँको गरिमा बढाएको छ। पाणिनीको तपोभूमि मानिने अर्घाखाँचीको विभिन्न स्थलमा रहेका मठ मन्दिरहरू, शक्तिपीठहरूले यस क्षेत्रको परिचय दिएका छन्। अर्घातोष गाविस वार्ड नम्बर 4 मा रहेको कालिका भगवतीको यो मन्दिर धेरै प्राचीन मन्दिर हो। 22-24 राजाहरूको पालामा स्थापित यो मन्दिरको पुरानो इनार, यी घन्टीहरू नै यसका ऐतिहासिक प्रमाण हुन्। मन्दिरबाट देखिने आसपासको दृश्य निकै लोभलाग्दो छ। विगतमा असाध्यै व्यवस्थित यो मन्दिर 1990 सालको भूकम्पले क्षति पुर्याएर केही समस्या सृजना भएको बताउनुहुन्छ मन्दिरका पूर्व अध्यक्ष अधिवक्ता नेत्रलाल पाण्डे।
यो एकदम पुरानो अनि एकदम त्यसपछिबाट हाम्रो अब बाउ बाजेका पालामा पनि थाहा नभएको धेरै धेरै पुर्खाहरूले चाहिँ यसलाई मान्दै आएको र यसको चाहिँ गुठीहरू मन्दिर गुठीहरू खेतहरू जग्गा जमिनहरू सारा भएको र यो पूर्व चाहिँ धेरै चाहिँ व्यवस्थित भएको थियो र यहाँ चाहिँ अर्घातोष भनेको ठुलो चाहिँ 3-4वटा गाविस अहिले चाहिँ फुटेर गए। 3-4वटा गाविसले ओलक ल्याउने र यहाँ पुजारीहरू सारा चाहिँ राम्रो तरिकाले यो सञ्चालन भइराखेको थियो। पछि क्रमशः हुँदाहुँदै यहाँ चाहिँ जो झेन्टीले छाएको अत्यन्तै राम्रो मन्दिरहरू कोटहरू थिए। अनि पछि 90 सालको भूकम्पबाट त्यो भत्किसकेपछि पछि यसलाई मर्मत गर्ने क्रममा हामीले चाहिँ जो यसको जुन संरचना हो पुरानो त्यसलाई चाहिँ जो अलिकति त्यत्रोको तत्कालीन हाम्रो पुर्खजहरूले यसलाई टिनको छाना लगाएर अलिकति थोरै चाहिँ जो अब त्यो गल्ती भयो, हाम्रो जुन ऐतिहासिक पृष्ठभूमि अलिकति थोरै लोप हुन गयो र यसलाई अहिले अझैसम्म हामीले यी द्वन्द्वकालहरू विविध कालहरूमा पनि संरक्षण गर्दै यसको चाहिँ जो अथवा चाहिँ जो गुठीहरूलाई पनि चाहिँ अब कायम राख्दै अनि अझै चाहिँ जो सामान्यतया जुन आस्था राख्ने ईश्वरप्रति भगवतीप्रति आस्था राख्ने महानुभावहरूलाई हामीले त्यो अझै पनि कायम गर्दै आएका छौँ र गर्ने प्रयास गर्दैछौँ। अनि तत्कालीन अवस्थामा यसको एकदम नाजुक अवस्था भयो र त्यसपछिबाट म गाविस अध्यक्ष हुँदाखेरिमा सारा जनता यो तिहारको समयमा भैलो खेलेर हामीले चाहिँ जो 1.5 लाख रुपियाँ उठायौँ र 1.5 लाख उठाइसकेपछि त्यसको कोषबाट चाहिँ जो हामी सञ्चालन गऱ्यौँ र यो दसैँको समयमा अथवा चाहिँ जो यहाँ पुजारीहरूलाई दिने दक्षिणा सारा कुराहरूमा हाम्रो अथवा चाहिँ जो खर्च लगभग 35,000 जति हुन्छ र त्यो थेग्नको लागि अहिले मोटामोटी धेरै चन्दादाताहरू, धेरै चाहिँ अथवा चाहिँ जो सहयोगदाताहरू र पूर्व पैसा पूर्व चाहिँ 1.5 लाखको समेत ब्याज समेत गरेर त्यसलाई एनकेन चलाएका छौँ। र अहिले तत्काल 2 लाख परेर यसको चाहिँ सामान्य मर्मत सम्भार गरिराखेको छ चाहिँ सरकारबाट। अनि यसरी यो क्रमशः हामीले चाहिँ जो यो मन्दिर पुरानो हो, ऐतिहासिक हो भनेर सबै जनताहरूले आत्मसात कसैले चाहिँ 150, कसैले चाहिँ 200, 500, 1000, 2000, 5000 यस हिसाबले दिनुभएको छ। त्यो उहाँहरूको चाहिँ जो हामी एउटा गौरवमा पनि पात्र भएका छौँ र यसलाई हामीले अगाडि बढाउनको लागि प्रयास गरेका छौँ।
5.5 रोपनी क्षेत्रफलभित्र फैलिएको पहाडको टाकुरामै रहेको हुँदा यहाँबाट देखिने प्राकृतिक दृश्यले जो कसैलाई पनि मोहनी लगाउँछ। 22-24 राजाहरूले स्थापना गरेकाले यसलाई व्यवस्थित रूपमा दर्ता गरेर कार्य अगाडि बढाएको बताउनुहुन्छ उपाध्यक्ष बाबुराम पौडेल।
को कोट चाहिँ 22-24 राजाहरूको पालामा स्थापना भएको भन्ने यहाँ बुझिन्छ। यसको लगत्तै पारिपट्टि छत्र महाराज र चाहिँ माझकोटको कोट रहेको छ र यसको चाहिँ अहिले म यो कोटको उपाध्यक्ष हुँ र आगामी दिनमा हामीले यसलाई व्यवस्थित गर्नको लागि हामी विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा विधान दर्ता गरेर यसको पौराणिक अथवा ऐतिहासिक यो धार्मिक स्तरलाई संरक्षण गर्न हामी एकदम लागि पर्नेछौँ। भगवानप्रति आस्था राख्ने मान्छेहरूले यहाँ चाहिँ वस्त्रहरू चढाउने, त्यसपछि गएर मेढाहरू चढाउने आदि इत्यादि गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ पक्का पनि पुण्य मिल्ने भएको हुनाले त्यसमा उहाँहरू विश्वस्त हुनुहुन्छ।
भगवती मन्दिरबाट केही दूरी टाढा रहेको छत्र महाराजको यो मन्दिर छत्रगञ्ज गाविस वार्ड नम्बर 4 उल्क भन्ने ठाउँमा पर्दछ। यस मन्दिरको सन्दर्भमा स्थानीय भक्तजनहरू यसो भन्दछन्।
यो उलुक नगरीमा चाहिँ पहिले परापूर्वकालमा कुरुक्षेत्रमा चाहिँ पाण्डव र कौरवको चाहिँ लडाइँ हुने बेलामा अनि चाहिँ यी बर्बरे राजा चाहिँ त्यहाँ चाहिँ जानुभएको थियो अरे।
अनि उहाँ त्यो लडाइँ हेर्न गएको समयमा अनि चाहिँ कृष्ण भगवान्ले चाहिँ तपाईँ कहाँ जान आउनुभएको भनेर सोध्नुभयो अरे। सोद्धा चाहिँ म कुरुक्षेत्रमा चाहिँ पाण्डव र कौरवको लडाइँ हेर्न जान्छु भन्दै चाहिँ भन्नुभएछ बर्बरी राजाले। अनि तपाईँले त्यहाँ के गर्न सक्नुहुन्छ भनेर अनि कृष्ण भगवान्ले चाहिँ बर्बरी राजालाई सोद्धा मैले हार्नेलाई जित्ने, जित्नेलाई हार्ने बनाउन सक्छु भनेर त्यसरी चाहिँ बर्बरी राजाले भन्नुभएछ। भनेपछि अनि चाहिँ तपाईँसँग के छ त्यस्तो शक्ति भनेर भन्दा मैले चाहिँ अब त्यस्तो मसँग शक्ति छ, मैले चाहिँ त्यो गराएर देखाउन सक्छु भनेर बर्बरी राजाले भनिसकेपछि पछि कृष्ण भगवान्ले चाहिँ बर्बरी राजासँग चाहिँ एउटा चिज माग्छु मैले, तपाईँ दिन सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएछ। भनेपछि दिन्छु, के माग्नुहुन्छ भन्नुहोस् भनेर भनेपछि मलाई चाहिँ त्यसो भए तपाईँको टाउको दिनुहोस् भनेर चाहिँ कृष्ण भगवान्ले भनेपछि अनि चाहिँ तपाईँले मलाई छल गर्नुभयो, तर बाचामा हारेँ, मैले चाहिँ दिन्छु भनेर, तर मलाई चाहिँ यो कुरुक्षेत्रको लडाइँ चाहिँ तपाईँले हेर्न दिनुपर्छ भनेर चाहिँ उसले बर्बरी राजाले भनेपछि अनि हुन्छ म दिन्छु भनेर चाहिँ त्यो कुरुक्षेत्रको लडाइँ हेरुन्जेल चाहिँ बर्बरी राजाको टाउको लिएर अनि चाहिँ त्यो एउटा अब किंवदन्ती अनुसार चाहिँ एउटा बाँसको रुख अथवा एउटा लिङ्गमा चाहिँ त्यो टाउको राखेर अनि चाहिँ त्यो कुरुक्षेत्रको लडाइँ हेरुन्जेल त्यहीँ राखिदिनु भयो। राखिदिइसकेपछि पछि अब चाहिँ त्यो लडाइँ सिद्धिसकेपछि तपाईँ अब कहाँ बस्नुहुन्छ भनेर चाहिँ कृष्ण भगवान्ले सोद्धा म चाहिँ उलुक नगरीमा गएर बस्छु भनेर चाहिँ बर्बरी राजाले भनेपछि अनि चाहिँ उहाँ कुरुक्षेत्रदेखि यहाँ आएर चाहिँ बसेको किंवदन्ती।
मन्दिर होइन, यो मन्दिर एकदम प्रख्यात छ र यो गुल्मी अर्घाखाँची होइन, गुल्मी अर्घाखाँची पाल्पासम्मका मानिसहरू यहाँ केही भक्कलहरू गरेर होइन, भक्कलहरू गरेर कसैले पञ्चबली भाक्ने, कसैले होइन, कसैले अब घिउहरू अनि भेटीहरू भाक्ने र त्यो भाकेर होइन, भाकेर अनि यहाँ ल्याएर चढाउने। अनि त्यो चढाएर त्यो चढाएको पुरा होइन, पुरा भएर होला अनि यहाँ आम्दानीको स्रोत निकै नै छ। अनि वर्ष होइन, वर्षको अथवा यो बर्खे दसैँ हो, यो बर्खे दसैँमा यहाँ 10-12 टिन जति घिउ हुन्छ, जो घिउ, र त्यसपछि त्यो घिउ पनि अब बिक्री हुन्छ होइन, बिक्री हुन्छ। र त्यसपछि भेटी होइन, भेटी पनि यहाँ 30-40 हजार होइन, 30-40 हजार जति उठ्छ। अनि यहाँ चन्दा होइन, चन्दाबाट पनि होइन लाख 1.5 लाख जति त्यो बर्खे दसैँमा उठ्छ। र यसरी आम्दानीका होइन स्रोतहरू छन् यहाँ।
साँच्चै व्यवस्थित रूपमा रहेको यो मन्दिर वरिपरिको दृश्यले पनि मन्दिर व्यवस्थापन समितिको कार्यशैली स्पष्ट हुन्छ। यस्ता मठ मन्दिरको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। त्यस्तै यसै क्षेत्रमा रहेको अर्को माझकोट भगवती कालिका मन्दिर पनि महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ। यसै मन्दिरको ऐतिहासिक र धार्मिक महत्त्वको सन्दर्भमा अध्यक्ष नारायण प्रसाद पाण्डे यसो भन्नुहुन्छ।
यस भगवती माझकोट कालिका मन्दिर श्री छत्र महाराजसँग परापूर्वकालदेखि नै सम्बन्ध छ र पारी जे जे सिस्टमबाट चलिन्छ यहाँ पनि त्यही अनुसार हुने गरेको छ र यसको इतिहास धेरै पुरानो छत्र महाराजसँग जोडिएको छ र यहाँ धार्मिक दृष्टिकोणबाट धेरै टाढा टाढाबाट दसैँको बेलामा मानिसहरू आउने, पाठ पूजा गर्ने, बलिहरू चढाउने कामहरू गर्दछन् र यसको अलिकति केही संरक्षणमा अथवा यसको संरक्षणको लागि केही अभाव भए तापनि अहिले यहाँको युवाहरू सबैको चाहिँ सक्रियताबाट यहाँ अत्यन्तै राम्रो हुँदैछ र पुरातत्व विभागबाट पनि भर्खरै गएको वर्षमा केही रकमहरू विनियोजित भएको थियो, त्यसबाट यसको वृद्धि र विकास हुने क्रम अगाडि गइरहेको छ र यसको विकास कसैले धार्मिक रूपबाट नसोचे पनि एउटा यी मठ मन्दिरहरू, देवी देवताहरू, यी थुम्काहरूको एउटा विकास हुनु अत्यन्तै जरुरी छ र यस्ता कुराहरू सञ्चार माध्यमहरू विभिन्न माध्यमहरूबाट आएर प्रचार प्रसारहरू भएर यी मठ मन्दिर देवी देवताहरूको विश्वास आस्थाहरू प्रगाढ फैलियोस् भन्ने म यस कोर्टको एउटा अध्यक्ष भएको नाताले यही कुराहरू यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
अनि यहाँको यो कोर्टमा कसरी कसरी चलिरहेको त्यसको बारेमा भन्नु।
यहाँ जस्तै कुनै हामीले त्यस्तो यसको पहिला गुठीहरू त्यस्तो केही थिएन। अहिले हामीले धने धने 120जना जति आजीवन सदस्यहरू बनाएका छौँ। जस्तै आजीवन सदस्यहरूलाई वर्ग विभाजन गरेका छौँ। आजीवन सदस्य, विशिष्ट सदस्य, मानार्थ सदस्य भनेर यसरी त्यसलाई वर्गीकरण गरेका छौँ। जो 1005 रुपियाँ तिर्नुहुन्छ उहाँहरू यसको आजीवन सदस्य बन्न सक्नुहुन्छ। हामी प्रमाणपत्रसहित दिन्छौँ। अनि त्यसपछि 10,005 रुपियाँ जसले तिर्छ उसलाई हामीले मानार्थ के अरे विशिष्ट सदस्यहरू दिन्छौँ र जो 50,000 भन्दा माथि यो मन्दिरको लागि दान दिनुहुन्छ। हामी बेस गरी लागि पनि सकेका छौँ र हाम्रो एउटा व्यवस्थापन समितिले पटकै पटक निर्णय गरिसकेको छ, बलि प्रथालाई हटाउनुपर्छ भनेर हामी निर्णय पनि गरेका छौँ। तर पनि गाउँघर परम्परा रीतिरिवाज कोटहरू त्यसैमा पनि अझ माता यो कालिकाको मन्दिर भएको कारणबाट यहाँ धेरै टाढा टाढाबाट मान्छेहरूले बलि दिनुपर्छ भनेर आउँछन्। तिनीहरूलाई अझै तिरस्कार गरेर हामीले अझै तपाईँहरूको बलि चढाइदिन्नौँ भनेर हामीले इन्कार गर्न सकेका छैनौँ। बिस्तारै बिस्तारै हामी बलि प्रथाको अन्त्य गर्नेतिर हाम्रो कदम चाहिँ अगाडि जानेछ।
धेरैजसो शक्तिपीठहरू यस्तै भूभागमा रहेको पाइन्छ। अर्घाखाँची जिल्ला साँच्चै मनोरम प्राकृतिक छटाले भरिपूर्ण जिल्ला हो भन्ने कुरा यी दृश्यहरूले प्रमाणित गर्दछ। जुन ठाउँमा पुग्न पनि राम्रो बाटोघाटोको सुविधा भएकाले सजिलै पुग्न सकिन्छ। अर्घातोसबाट केही दूरी पार गरिसकेपछि सन्धिखर्क बजारमा पुगिन्छ। सन्धिखर्क अर्घाखाँचीको सदरमुकाम पनि हो। अझै यहाँको बाटोघाटो लगायत बजार व्यवस्थित गर्ने हो भने नेपालकै उदाहरणीय सहर बन्छ सन्धिखर्क। सन्धिखर्क बजारबाट उकालो चढेपछि पुगिने धार्मिक धरोहर अर्घा भगवतीको मन्दिरको छुट्टै धार्मिक र ऐतिहासिक महत्त्व छ। अहिले पनि सन्धिखर्कबाट अर्घासम्म पुग्ने बाटो व्यवस्थित गर्न लागेको यो दृश्य देखिन्छ। सन्धिखर्कबाट करिब 11 किलोमिटर दूरी पार गरिसकेपछि पुगिने यो ठाउँ विक्रमसम्मत 1276मा मुगल सम्राटले लखेटेर गढवालको गढगाउँबाट हिन्दू धर्म सनातन धर्म मान्ने मानिसहरू यस ठाउँमा आएर बसेको हो भन्ने धार्मिक विश्वास पनि छ। अर्घा भगवती मन्दिर पुग्न केही बेर सिँढी चढ्नुपर्ने भएकाले पनि भक्तजनहरूमा ऊर्जा थपिन्छ। हामी बोलेको आवाज। यस ठाउँमा आलमको महत्त्व छ। नवदुर्गाभरि राखिने पाँचवटा आलमको आआफ्नै विशेषता छन्। विशेष गरी सराय नाचको दृष्टिकोणले पनि यो ठाउँको चर्चा हुने गर्दछ। पहाडको टाकुरामै रहेको यो मन्दिरबाट देखिने वरिपरिको दृश्य लोभ लाग्दो लाग्दछ। यहाँबाट देखिने गन्धर्व बस्ती सरकारको आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएको व्यवस्थित बस्ती हो। अर्घाखाँचीको धार्मिक धरोहरकै रूपमा स्थापित अर्घा भगवती देवीको दर्शनले पनि पुण्य मिल्ने सोचका साथ नेपालका विभिन्न ठाउँबाट भक्तजनहरूको उल्लेख्य सहभागिता रहन्छ। अर्घाखाँचीको अर्घामा रहेको भगवती मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ र विशेष गरी हामीसँग अहिले आदरणीय अध्यक्षज्यू र सँगै कार्यकारी प्रमुख विष्णु भूषालज्यू, आदरणीय धार्मिक व्यक्तित्व बोर्ड अफ डाइरेक्टर रामचन्द्र भूषाल र यसै गरी हाम्रा आदरणीय कोषाध्यक्ष अरुण कुमार श्रेष्ठज्यू, यसै गरी हामीलाई यो यात्रामा सहभागी गराउने आदरणीय ध्रुवजी सँगै हुनुहुन्छ र हामीलाई यो यात्रामा सहभागी गराउने चालकजी, यो सबैको सहभागितामा हामी भगवतीको दर्शन गर्नको निम्ति यो परिवेशमा अगाडि बढिरहेका छौँ र सँगै हामीलाई यो क्यामेरामा छायाङ्कन गर्न मित्र विजय पोखरेलले गहन भूमिका खेलिराख्नु भएको छ।
ध्रुवाचार्य शर्मा।
भगवानको मन्दिर साँच्चै डाँडा काँडामा हुन्छ भन्ने एउटा प्रमाण पनि हो र यसको शक्ति असाध्यै महत्त्वपूर्ण शक्ति छ। शक्तिपीठको रूपमा यसलाई लिने गरिन्छ। यो सन्दर्भमा म आदरणीय अध्यक्षज्यूसँग केही कुराकानी गर्न चाहन्छु। अध्यक्षज्यू, यो यात्रामा यहाँ हिजोदेखि नै सहभागी हुनुहुन्छ, यहाँले कस्तो अनुभूत गरिराख्नु भएको छ?
अब यो अनुभवको कुरा गर्ने, अनुभूतिको कुरा गर्ने नै हो भने साँच्चै नै हाम्रो नेपालमा यति पर्यटन क्षेत्रहरू रहेछन् जो हामी गुल्मी को रिडीदेखिबाट आज हामी यहाँ अर्घा रजस्थल, जहाँ यो राज्य गरेको ठाउँलाई योभन्दा अर्घा रजस्थल थियो र यो एरियामा आउँदाखेरि मलाई एकदम असाध्यै आनन्द लागिरहेको छ। यसै ठाउँमा पोहोर साल तपाईँ र मेरो बिचमा पनि केही कुरा भएको थियो। म 30 वर्ष पछि म हिजो आएको थिएँ पोहोर साल भने, अहिले म फेरि अर्को यो सालमा आउन पाएको छु। हालाकि म चाहिँ दसैँमा आउने इच्छा हुँदा हुँदै पनि आउन सकिएको थिएन। यसको चाहिँ म त चाँजो पाँजो मिलाइदिनु हुने तपाईँ बुद्ध सामुदायिक टेलिभिजनका साथीहरूप्रति म आभार प्रकट गर्दछु।
एकैछिन म आदरणीय रामचन्द्र भूषालसँग कुराकानी गर्न चाहन्छु। पहिलोपटक तपाईँ यो अर्घामा आउँदै हुनुहुन्छ, भगवतीको दर्शन गर्दै हुनुहुन्छ, विशेष गरी यहाँ पूजाका सामग्री लिएर छिर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ यहाँ चढ्दाखेरि, यो पहाड चढ्दाखेरि?
यो मलाई हाम्रो यो बुद्ध च्यानलका अध्यक्षज्यू र कोषाध्यक्ष हाम्रो अरुण कुमार श्रेष्ठज्यू र हाम्रो चाहिँ कार्यालय प्रमुख विष्णु भूषालज्यू र हाम्रो चाहिँ यो कार्यक्रम संयोजक खेमराज रेग्मीज्यू र हाम्रो अहिले साथमा हुनुहुन्छ ध्रुव आचार्यज्यू र हामीलाई गाडीमा यहाँसम्म ल्याउने हाम्रा एकजना भाइ हुन्छ, नाम के हो, दीपक थापाज्यू र हाम्रो यो क्यामेरामा जुन हामीलाई कैद गरिरहनु भएको छ हाम्रा भाइ विजय पोखरेलज्यू। र मलाई यस्तो लागेको छ, यो चाहना हुँदा हुँदै पनि मान्छे समयमा चाहिँ त्यो ठाउँमा पुग्न सक्दैन रहेछ। र हाम्रो पुर्खाहरू 22-24 राज्यको पालामा यस अर्घाबाट, यस स्थानबाट गुल्मीको अहिलेको हाल दरबार देवस्थान गुल्मी चारपाला दरबार भन्ने स्थानमा गुरुङथुम भन्ने ठाउँमा त्यहाँ गुरुङहरूको बस्तीहरू भएको ठाउँमा चाहिँ गएर त्यहाँ बसोबास गर्नुभएको रहेछ। र पटक पटक चाहिँ यहाँ चाहना हुँदाहुँदै आउन खोज्दा खोज्दै पनि र म यहाँ आउन पाइरहेको थिइनँ। यो भगवानको संयोगले अहिले हाम्रो यो सामुदायिक बुद्ध टेलिभिजनकै सन्दर्भमा हामीहरू जब अर्घाखाँची के अरे गुल्मी चाहिँ पाल्पा र चाहिँ स्याङ्जाको समीप रिडी रुट क्षेत्र धार्मिक स्थलमा हिजो चाहिँ हामी कालीगण्डकीको चाहिँ स्नान गरी त्यसपछि हामीहरू चाहिँ ऋषिकेश महाराजको चाहिँ दर्शन गरी त्यहाँबाट हामी श्रृङ्ग ऋषिले तपस्या गरेको ठाउँ अनि रेसुङ्गा पुग्यौँ र त्यहाँ बराह कुण्डमा चाहिँ स्नान गऱ्यौँ र त्यसपछि हाम्रो सिद्ध बाल सिद्ध स्थानको चाहिँ माथि हामी दर्शन गऱ्यौँ र त्यहाँबाट हामी हुँदै आएर चाहिँ हामीहरू अर्घाखाँचीको अर्घातोस भन्ने ठाउँमा स्थानमा चाहिँ बास बस्यौँ र अहिले हामी चुत्राबेसी आएर फेरि हामी यो मन्दिरमा यहाँ उपस्थित भएका छौँ। र मलाई लाग्छ मलाई कता कता बडो आनन्दको दिन चाहिँ लागिरहेको छ। किन भन्दाखेरि हाम्रा पुर्खा भनेको हाम्रै जो देउताको रूपमा हामीले पितृहरूलाई सम्झाउनुपर्छ र पितृहरूको सम्झनामा र यो भगवती जो मन्दिरको स्थापना हाम्रा पितृहरूले स्थापना गरेको यो मन्दिर हो। र यहाँ हाम्रा पुर्खाले एउटा इतिहास के छ भने यहाँ मगर राजा भएको किंवदन्ती चाहिँ मैले सुनेको छु र त्यस बेलामा यहाँ गाईको बाछो पूजा गर्ने जुन चलन रहेछ मैले सुनेको र त्यसलाई जब उहाँ हाम्रो चाहिँ पुर्खाले बाल ब्रह्मचारी हुनुहुँदो रहेछ र उहाँले चाहिँ त्यसलाई त्यो राजालाई विद्रोहको रूपमा त्यसलाई चाहिँ मतलब गर्दाखेरि उहाँलाई चाहिँ यहाँबाट हटाइयो र उहाँलाई चाहिँ उहाँले यतिसम्म गर्नुभएको रहेछ कि यहाँ तल चाहिँ यो राजाले पानी खाने पँधेरामा गएर रातभरि त्यो पानी चाहिँ धमिल्याइदिएर अनि त्यसपछि अनि चाहिँ जब पानी लिन जाँदाखेरि अनि यस्तो यस्तो गरेको छ एउटा फुस्राले एउटा जोगीले महाराज भनेर आउँदाखेरि र त्यसलाई चाहिँ यहाँबाट चाहिँ देश निकाला गरौँ भनेपछि उहाँलाई यहाँबाट खाँचीतिर लगारियो। त्यसपछि खाँचीको राजासँग, नाम मलाई याद छैन, खाँचीको राजासँग अनि चाहिँ साथमा लिएर यहाँको राजासँग विद्रोह गरेर यो राजालाई परास्त गरिसकेपछि अनि यहाँ फेरि खाँचीका राजाका भाइलाई अथवा कुनै एकजना भाइलाई ल्याएर यहाँ राजा स्थापना गरेको भन्ने मैले यदा कदा सुन्नमा आएको छ।
भनेपछि यहाँ असाध्यै उत्साहित हुनुहुन्छ हामीले बुझ्दाखेरि।
एकदम एकदम।
एकैछिन अरुणजी, वास्तवमा पहिलोपटक यसरी पहाडी इलाका चढिराख्नु भएको छ। यद्यपि पाल्पाको जन्म भए पनि धेरै पहाड नचढ्ने मान्छे आज यस्तो पवित्र स्थलमा यहाँ प्रवेश गर्नुभएको छ। यहाँको क्रियाकलाप व्यवहार देख्दा असाध्यै धार्मिक पनि हुनुहुन्छ। के लागिरहेको छ यहाँलाई मन मस्तिष्कमा?
सर्वप्रथम अध्यक्ष मेरो बुद्ध टिभीका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति सदस्य र सहकर्मी र यहाँको जुन छ नि यहाँ ध्रुवजी र यहाँ हामीलाई यहाँसम्म पुर्याउने भाइलाई म धन्यवाद दिन्छु। सर्वप्रथम मलाई कस्तो लागिरहेछ भने मेरो क्रियाकलाप र मैले कस्तो महसुस गरिरहेको छु भने हिजोदेखि म जुन बुटोलबाट जुन हाम्रो यहाँ रिडी रुद क्षेत्र प्रस्थान भयो, म यो जुन ठुलो एकादशी दिन व्रत पनि बसेँ र मेरो जुन छ नि यो यहाँ यसको उपलब्धि मैले कसलाई दिन्छु भने मेरो अग्रज मेरो जुन रामचन्द्र भूषालजीलाई दिन्छु। हिजोदेखि मलाई जस्तो यहाँ जुन रुद क्षेत्र यो जुन छ नि यहाँ अहिले म धर्मस्थलमा हामीले एउटा जुन छ नि यहाँ हामीले अवलोकन गरिरहेको छु। मलाई घर बस्दाखेरि त्यति भोक लाग्थ्यो, त्यति आनन्द आउँथेन, त्यति एकदम पुरा मलाई यस शान्त हुन्थेन। अहिलेको यस म अवलोकन यो धार्मिक क्षेत्र जब सन्धिखर्क यो भगवती थान रुरु क्षेत्र यो तपाईँको सब धार्मिक स्थल अवलोकन गर्दै दर्शन गर्दै आउँदाखेरि मेरो क्रियाकलाप मलाई म कस्तो महसुस भयो, म नेपालमा पनि म विभिन्न ठाउँमा धार्मिक स्थलमा म तीर्थ गर्छु, तर नेपालमा पनि यस्तो धर्म स्थल रहेछ र त्यसमा मलाई सर्वप्रथम अरूभन्दा यहाँ आउँदाखेरि मलाई एउटा मेरो आफ्नो जुन आनन्द, मेरो आफ्नो जुन स्वास्थ्य, मलाई जुन छ नि यो आध्यात्मिक मलाई धेरै आनन्द र धेरै म खुसी र म एकदम उत्साहित छु।
जे होस् उत्साहित हुनुहुन्छ। आदरणीय दर्शक महानुभाव, यो भगवती मन्दिरमा हामी यति बेला आइसकेका छौँ र यद्यपि आज श्रद्धालु भक्तजनको भिडभाड छैन, महत्त्वपूर्ण दिनहरूमा यहाँ श्रद्धालु भक्तजनहरूको भिडभाड लाग्नेछ। यहाँका परिदृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। साँच्चै यति अनुपम देश छ नेपाल। यी प्राकृतिक सम्पदाहरू, यी धार्मिक तीर्थस्थलहरूलाई हामीले संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने हजारौँ हजार विदेशी पर्यटकहरू यो देशमा भित्रिन सक्छन्। त्यो काममा हामी सबै क्रियाशील हुनुपर्छ। अब यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अर्घा भगवतीको केही तल रहेको यो नारायणस्थान मन्दिर विशेष गरी भूषालहरूले कुल पूजा गर्ने मन्दिर हो। कुल पूजाको दिन मात्र यो मन्दिर खुला रहने गर्दछ। अर्घाखाँचीको धार्मिक धरोहरकै रूपमा स्थापित अर्घा भगवती देवीको दर्शनले पुण्य मिल्ने सोचका साथ नेपालका विभिन्न ठाउँबाट भक्तजनहरूको उल्लेख्य सहभागिता रहन्छ। अर्घा जस्तै अर्को धार्मिक महत्त्व बोकेको मन्दिर हो सुपदेउराली। यस मन्दिरको सन्दर्भमा मन्दिरका पुजारी घनश्याम खनाल।
पहिलेदेखि नै यो लगभग तपाईँको चाहिँ ईसापूर्व 1500-1600तिर यहाँ भुरे राजाहरूको पालादेखि चाहिँ यो मन्दिरको स्थापना भएको र यहाँ उनीहरूले यहाँ एउटा चाहिँ ढुङ्गाको मूर्ति स्थापना गरेर त्यहाँ चाहिँ पूजाआजा गर्दै आएका र त्यसपछि चाहिँ यहाँ हाम्रो पछि यो मन्दिर चाहिँ 40 सालमा यो नरनारायण बाबाले चाहिँ यो मन्दिर चाहिँ स्थापना गरेर यसलाई उ गर्नुभएको।
यहाँ।
यो काठमाडौँदेखि चाहिँ इँटाहरू ल्याएर यो सबै चाहिँ 1 करोड चाहिँ 3 लाखको लागतमा चाहिँ यो मन्दिर बनेको हो र त्यसपछि यो निरन्तरता चाहिँ यो एकदम चलिरहेको छ।
अलि
मन्दिरको चाहिँ बारेमा यहाँ चाहिँ देवी शङ्कर उमा को पूजा हुन्छ यहाँ गणेशको
अनि के छ यहाँको जुन ऊ अनुसार सबै पुग्ने भन्ने ऊ छ, के छ कसो छ यसको बारेमा दर्शकहरूलाई भनिदिनुहोस् न।
पुज्ने बारेमा।
पुग्ने जस्तो यहाँ।
यो आम्दानीको स्रोतहरू चाहिँ अब यो भक्तजनहरू आउँछन्, भक्तजनहरू आएर चाहिँ यहाँ अब भेटीहरू सङ्कलन हुन्छ। यो चाहिँ नि सुपा यो खाँचीकोट मावि चलेको छ यसै रकम स्रोतबाट र यहाँ सीतापुरको चाहिँ फेरि निमावि चलेको छ, निःशुल्कका विद्यालयहरू चलेका छन् र यसमा चाहिँ पैसाहरू हामीले चाहिँ जस्तै गरिब असहाय यस्ता अपाङ्गहरू आयो भने तिनीहरूलाई पनि सहयोग गर्ने चाहिँ रकम छ र विकासका निर्माणका कामहरू जस्तै बाटोघाटो यताउति चाहियो भने गाउँका शाखा बाटोहरू यो मेन लाइन त सरकारले जुन गरिरहेको छ र गाउँका मेन लाइन बाटाहरू चाहिँ यसले चाहिँ पहल गरेको छ।
हजुर। के छ यो पर्यटकीय स्थल बनाउनको लागि सरकारले के कस्ता सहयोगहरू गरेको छ?
अब सरकारबाट त त्यस्तो सहयोग अझै आइपुगेको छैन, भविष्यमा होला। हामीले चाहिँ पर्यटक चाहिँ जस्तै यहाँबाट यो पारी एउटा चाहिँ केबुल कार तानेर यसरी गर्ने भन्ने चाहिँ उद्देश्य राखेका छौँ र यो मन्दिरको बारेमा यहाँ चाहिँ नि अब यसलाई चाहिँ सकभर हामीले चाहिँ राम्रो बनाउँदै लाने हो। यसमा भक्तजनहरूले कुनै दुःख कष्ट नपाउन् भन्ने हाम्रो उद्देश्य छ।
धन्यवाद।
सुपादेउराली मन्दिरबाट केही दूरी टाढा रहेको ठाडा गाविस वार्ड नम्बर 2 मा अवस्थित ठाडा दह साँच्चै नेपालकै नमुना दह हो। यसको पौराणिक मान्यताको सन्दर्भमा स्थानीय तोयनाथ खनाल यसो भन्नुहुन्छ।
त्रेतायुगको पालामा
भगवान रामचन्द्र र त्यो सीता यो घुम्दै यो सीता चुली पर्वतमा एकपल्ट आउनुभएको रहेछ। अनि त्यहाँ त्यो सीता चुलीमा त्यो सीताले गरेको त्यो पकाएको खाएको चुलाहरू पनि त्यहाँ छन्। र त्यसै सिलसिलामा एक दिनको कुरा हो, रावण पनि यो क्षेत्रमा लङ्काबाट आएर भ्रमण गर्दै आएको भन्ने कुरो पनि बताउनुहुन्थ्यो। र त्यतिखेर शिवजीलाई खुसी गर्नको लागि उहाँले रावणले त्यहाँ नाचगानहरू गरेर शिवजीलाई एकदम खुसी तुल्याउनु भएछ। र रावणले त्यो यही सीतापुरको त्यो उसमा शिवालयको त्यो क्षेत्र वरिपरि रावणले फुकेको शङ्ख भन्ने त्यो अझै स्थापित छँदैछ। र त्यसै सिलसिलामा घुम्दै घुम्दै आउँदाखेरि यो ठाडो यो क्षेत्रलाई यता शीतखोलो उत्तर साइडतिर अनि यो दक्षिण साइडतिर यो बाणगङ्गा, यो बिच हेरेर ओहो यहाँ त्यहाँबाट उहाँ त्यो रावणलाई तिस लागेछ, तिर्खा लागेछ। अनि तिर्खा लागेको चाहिँ गर्दाखेरि यो क्षेत्रमा पानी कहाँ होला भन्दाखेरि यहाँ एउटा चाहिँ त्रिशूल गाडेर रावणले चाहिँ निकालेको हुनाले यसलाई चाहिँ यो त्यो भन्ने पनि एउटा पौराणिक
कहावत छ
प्रमाण छ भनेर भन्नुहुन्थ्यो। र यो डमरू दहको बारेमा यो क्षेत्र रावणलाई यस्तो लाग्यो कि यो क्षेत्र निकै रमणीय, यो नेपाल अधिराज्यमा यो ठाडा यता दुईटा, यता शीतखोलो यता गङ्गा खोलो, जुन बाणगङ्गा, यो बाणगङ्गा गएर चाहिँ यही गयामा मिसिएको छ, काशी गयामा गएर चाहिँ मिसेर यो एउटा पितृ तार्ने चाहिँ यस्तो चाहिँ उसबाट चाहिँ बाण हानेर निकालेको हुनाले यो गङ्गाको पनि बहुत महिमा छ। अहिले यहाँ यस गङ्गा, यही गङ्गा हामी गया जाँदाखेरि तपाईँहरूको अगाडि गङ्गा छ, तपाईँहरूले नबुझेर भनेर पनि उहाँहरूले कुरो राख्नुभएको थियो। अनि यो दहको बारेमा त्यही बाण हानेर रावणले बाण हानेर निकालेर पानी निकालेर पिएर गएको भन्ने एउटा परम्परा। अब यहाँको हाम्रो लोक संस्कृति अनुसार यहाँ चाहिँ नि हाम्रो चाहिँ नि यो के छ भने यो अघि यहाँ अर्घाका राजा अनि गएर खुम्चीकोटे राजा, खाँचीकोटे राजा, यी भुरे राजाहरूको पालादेखि र यो यहाँ के हुन्थ्यो भने यो यहाँबाट यो क्षेत्रमा यो खुम्चीकोटे राजाले राजाकी छोरी खाँचीकोटे राजाले चाहिँ नि विवाह गरेर लाँदाखेरि अनि बाटोमा यो दिउराली भन्ने ठाउँमा त्यो जुन दिउराली प्रख्यात मन्दिर छ अहिले, बाटोमा त्यति पुग्दा उनको मृत्यु भएछ। त्यहाँबाट यो के कारणले चाहिँ यसरी मृत्यु भयो भनेर चाहिँ नि त्यहाँ उसमा त्यो उसबाट हेर्दाखेरि त्यहाँबाट तिनी आखिरीले चाहिँ म देवी हुँ यसरी चाहिँ प्रकट भएँ भनेर अहिलेसम्म त्यो देवीको चाहिँ रूपमा त्यसरी चाहिँ त्यहाँ गरेर त्यसरी त्यहाँ दिउरालीको देवीको थापना त्यहाँदेखिबाट परम्पराकालदेखि त्यो चाहिँ पृथ्वीनारायण शाहका पालादेखि एउटा त्यो गर्दै आएको कुरा
नि यहाँ त्यो होइन
बुढा पुरानाको छ। यहाँ मेला लाग्ने कुरा पनि यही सिलसिलामा यहाँ तिनवटा खाँचीकोटे राजा, खाँचीकोटमा पनि अब राजाहरूले चाहिँ भुरे राजाहरूले चाहिँ दसैँमा निकाल्ने विजय दशमीको रामचन्द्रले चाहिँ लङ्का विजय गरेर आएको, अब त्यसैको सिलसिलामा के गर्ने त भन्दाखेरि विजय दशमीको चाहिँ उपलक्ष्यमा दसैँको सिलसिलामा त्यही उपलक्ष्य गरेर सराय खेल्ने। यहाँ चाहिँ नि देवी भगवती यहाँ छिन्, यहाँकी कालिका भगवती यहाँकी र कालिका सती भगवती माई देवीका उसमा थानादेखि लिएर सराय खेल्दै यहाँ आएर यही दहमा सेलाउने परम्परा पनि छ र त्यो अहिले पनि कायम रही आएको छ।
सेला।
प्राकृतिक सम्पदाको धनी देश नेपाल लुम्बिनी अञ्चलको 6 जिल्ला मध्ये एक अर्घाखाँची एउटा सुन्दर रमणीय जिल्ला हो। यहाँका मठ मन्दिर, पाटी पौवा, भन्ज्याङ देउराली साँच्चै गहना हुन्। यसको संरक्षण र सम्वर्धनतर्फ सबैको ध्यान पुग्यो भने अवश्य पनि नेपालबाट मात्र होइन संसारभरका धार्मिक पर्यटकको आगमनसँगै विकास र उन्नतिले छल्याङ मार्नेछ। त्यसतर्फ सबैको ध्यान पुगोस् हाम्रो कामना।